चिसो चिसो मौसम छ, साथीको म चाहिँ भक्तपुरको गेट छिरियो फाइनल्ली गाइस। आहा, कति पछि आएको यार म।
म पनि धेरै
हामी त हाम्रो घरबाट कति छ र, आधी घन्टा आइपुग्थ्यो नि त हामी, 25 मिनट आइपुग्थ्यो नि, 25 मिनट लाग्थेन हामीलाई, 20 मिनट हो।
त्यही पनि
अनि टिकेको बाइकले भ्याक भ्याक गरेको थियो नि त। यताबाट भित्र आइस, यताबाट भित्र। दियो है, दियो है, केटिएम राइडर हो नि त फेरि। आफ्नो बाइक चाहिँ टिपिक्क तल्काएको छ, घरमा लगेर राखेको छ। ड्रेसअप चाहिँ है, बाइकको ड्रेसअप चाहिँ है गाइजहरू। ओ दाइले राम्रो काम गरिदिनु भयो। यत्रो यहाँ ओडा बस्ने मान्छेले खतरा देखाएको छ साथीभाइ। दियो दियो है, दियो है। तर के गर्नु, बाइक पड्काउन दिँदैन, ट्राफिकले चिट हान्छ 8000को। खतरा देखाएको छ त ड्रेसअप साथी तिमीलाई है।
हो र, ठ्याक्कै मिलेको छ है बाइकसँग है।
आमामा, 5 लाखको बाइक 1 लाखको ड्रेसअप सकिन्छ। आमामा के हो है, जुत्ता फेरि 10,000को रे, सकिन्न। उफ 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 उफ, सिपालु हेर्नु अनि कहाँ सकिन्न यार, फेरि केटिएम राइडर हो नि त। तर दामी रहेछ यार यता, त्यसै 4 लाख पर्ने रहेछ त यार बाइकको। त्यो स्कुटीको, स्कुटी त मजा आउनु रहेछ यार, सब डिजिटलवाला है। अब यतापट्टि अर्को मोड हुने रहेछ है। स्पोर्टमा चाहिँ हाल्नु पर्ला। अनि के छ स्पोर्टमा बवाल। 60 जान्छ, 60 यार, एक दबाब होइन 60 जान्छ यार, बवाल कुद्दो रहेछ यार। फिलै नहुने के हाम्रो यो स्कुटीहरू चलाउँदाखेरि कस्तो लाग्ने, हार जस्तो लाग्ने, त्यो इलेक्ट्रिक चलाउँदा त मजा आउने यार, सुई सुई जाने। तर त्यहाँ फोहोर उठाउने र कसरी एडजस्ट गरेर त्यो मुगुरु ल सबजना खोजिरहेको छ कुद्दी कुद्दी। ल अहिले हामी ठ्याक्क पुलमा छौँ है त, भक्तपुर ठ्याक्क उता भक्तपुर, यता काठमाडौँ। ल ल अब चाहिँ भक्तपुर आइयो। गर्दा गर्दै
के हो, ब्रेक छैन त भाइ, ब्रेक के त, के हो यी, के हो, ब्रेक त छैन त यी।
के को कसको खै
तेरो उस सकिसक्यो हो
हो त यार,
भन्छु म चाहिँ।
के भयो त? छ त लिक्विड ल ब्रेकै छैन, के गर्ने?
एयर लिक हो कि बस एकछिन ल, आउँछ कहिले कहिले यस्तो
एउटै छैन ब्रेक,
छैन यी।
अचम्मै भयो त। अनि उता वर्कसपमा देखाउनु न। तैँले ब्रेक थिचिरहन्छस् हो खुट्टाले, ब्रेक खुट्टाले थिचिरहेछस्। अब छोड त। पोखरी हो र, हेर्न दिन्छ यहाँ बाइक राखेर। यो अहिले पछि खोलेको भने भक्तपुरको रानी पोखरी नै नि त यो।
मोटर बाटो भन्दा
म आएको छैन यार रानी पोखरी, रानी चाहिँ कुन जिल्लामा हो थाहा छैन है,
है हेर्दा
तर सानो रहेछ नि है। ओ त्यो दामी रहेछ त रानी पोखरीले।
नयाँ पोखरी हेर्न।
ए माछाहरू टन्नै रहेछ चिसोमा रानी पोखरी रे। ल ल यस्तो यस्तै छ रानी पोखरीको सिन है त गाइजहरू। त्यो साथीमा माछा हेर्दैछ, ए भीम साथी माछा हेर्दैछौ, जाउँ। ल रानी पोखरीको पनि दर्शन गरियो, हिँड्यो। अब चिसो चिसो मौसम छ, साथीको म चाहिँ भक्तपुरको गेट छिरियो फाइनल्ली गाइस। आहा, कति पछि आएको यार म।
म पनि धेरै
हामी त हाम्रो घरबाट कति छ र, आधी घन्टा आइपुग्थ्यो नि त हामी, 25 मिनट आइपुग्थ्यो नि, 25 मिनट लाग्थेन हामीलाई, 20 मिनट हो।
त्यही पनि
अनि टिकेको बाइकले भ्याक भ्याक गरेको थियो नि त। आहा कस्तो दामी छ है।
उठाइदियो तैँले होइन, त्यसले नि केही नभने होइन त।
के चाहिँ आइज आइज, हिरो छ हिरो, पुरा प्रोफेसनल भएको छ केटाहरू। बनाउनु चाहिँ केही छैन, भत्केर खान हुन आइसक्यो। यहाँ चाहिँ के रहेछ, यहाँ जानु पाउँछ?
त्यो त प्रहरी प्रवाह
ए प्रहरी सब यस्तै यस्तै सिन छ है त। भक्तपुरको टक्क लगाएर बस्यो। हामी धनी छौँ नि है, हामी रीतिरिवाज संस्कृति है।
त्यसमा त धनी हो नि यार।
यो सुनको भने होइन, उयो बोर अगाडिको। पहिला त आर्मीहरू बस्थ्यो त, खोइ त अहिले त आर्मी पनि
हुन्छ हुन्छ, भित्र हुन्छ।
कुकुरहरू घाम तापेर सुतेर बसिरहेको छ है। खतरा छ यो, बनाउँदै रहेछ नि त। ल यस्तो यस्तो छ। यो गेट चाहिँ पुरै प्रख्यात हो, कुन राजा मल्लको हो। ल यस्तो यस्तो छ। साथी आउँदैछ, भक्तपुर घुमिसक्यो हामी फाइनल्ली है त गाइस। दामी ल पोलमा छौँ है त, सिन हेर्दैछौँ। माथि चाहिँ गएन हामी, उता भक्तपुरै घुम्यौँ माथि मेन चाहिँ। यो घुम्न पर्ने त यहाँ नि आनन्दले बस्नुपर्ने हो। अब अझ टाइम छैन, हामी सामान लिन आएको। ए यस्तो यस्तै छ है त। साथी यहाँ मजाले बसिरहेको छ, दिइरहेको छ, फोटो सोटो खिच्दैछ। ल अब हामी फर्केर सामान लिने ठाउँमा भेटौँला गाइस है त। कस्तो दामी यार, यहाँको सिन चाहिँ भवाल। ल म अगाडि जान्छु। जगती त अलि उता छ होइन?
ए अँ, जग्गा त्यो त उता
हो त्यही हो जानुपर्ने, अलि उता माथि रहेछ। हामी चाहिँ यहाँ कन्फ्युज भयो। ल कहाँबाट गर्ने, सिधै जाउँ न, त्यहाँ होला नि। यस्तो बाटोमा नि हिँड्नु परेको छ यार। हेर धुलो उडाएको बनाउँदै रहेछ यतातिर सबै। डर भइदियो म यहीँबाट हाम फालिदिन्थेँ ढिक्क लाएर साथीले। छैन, छ छ हिँड, ऊ सिधै हिँड्न। दामी देखिन्छ है। ओइ ओइ ए के गर्छ यार त्यो मान्छे। फेरि साथीले भाइ उ गर्दै भन्दैन, म चाहिँ यहीँबाट उकालिदिन्छु है त। हो अलि माथि चाहिँ होला, अलि माथिबाट एउटा चोक आउँथ्यो, त्यहाँबाट मुनितिर। ऊ त्यो पावर पार्ट्समा श्री रत्न अटो पार्ट्स। त्यो धेरै ढल्किन्छ है साथी। अँ
के हो?
त्यो केटिएमको गार्डमा ऊ त्यस्तो अर्को कलरमा छैन,
के छ?
स्पिन
अरू कलर भन्नाले ब्ल्याकमा होला।
प्लास्टिकको कभर हो।
त्यो ब्ल्याकमा चाहिँ होइन, अर्को उसमै आउँछ नि, ओरेन्जमै आउँछ नि त्यो केटिएम लेखेको कि अस्ति नै थियो यहाँ, अनि त्यही भएर मगाएको छ कि भनेर।
स्पिन त छौ
केटिएम लेखेको त्यही होइन त्यो केटिएम स्याडो ओरेन्ज।
त्यो मात्रै हो?
कुन यही मोडललाई यसको सकिया छ
अँ उ यसलाई चाहिने कि अगाडि यस्तो यो कालोमा चाहिँ होइन, त्यसमा ओरेन्ज छ कि छैन? त्यो सकिया छ?
सकिया छ।
ल सकिया छ।
तैँले कुन भनेको?
कि त्यस्तै के त्यो अगाडिपट्टि उसमा हाल्ने कि?
रेडिएटर गार्डमा?
अँ रेडिएटर गार्ड ओरेन्जमै चाहिने कि त्यसमा होइन, त्यो केटिएमदेखि चाहिँ ओरेन्ज हुन्छ कि।
तँलाई कस्तोमा केमा चाहिने? अनि ओरेन्ज छ त ऊ, त्यसमा नि ओरेन्ज हुन्छ र?
अनि मेरो त्यही त हालेको छ त्यहाँ, अनि
ए अनि त्यो एकचोटि उयो सोध्न, यो
त्यो त अलि नराम्रो भयो नि त। त्यो चाहिँ
यो क्या
ए अँ ए यहाँ पो आउँदो रहेछ त। हुन्छ
होला।
ल अब हामी चाहिँ यहाँबाट बिदा हुन्छ। सामान चाहिँ हामीले ल्याइसक्यौँ फाइनली। आजको लागि चाहिँ यस्तो यस्तो भयो। ल है त, गोरखाली गाउँको बाइकहरू यो चाहिँ केटिएमको यो र त्यो किन किनेको छ। ल ल बिस्तारै छ, अब पर्सि भेटौँला कहिले।